अहिले दर्शकले मलाई चिन्ने भनेको नेप्लिज डक्टर त्यो च्यानलको मार्फतबाट चिन्नुहुन्छ। त्यो नेप्लिज डक्टर च्यानल इस्टाब्लिस पनि त्यहीँ भएको हो है। अब च्यानलको नाम त पहिले राखिया थियो, तर के भयो भन्दा एउटा भर्खर विवाहित, उहाँहरू अन्दाजी 28-30 वर्षको हुनुहुन्थ्यो, विवाह गरेको 3 वर्ष भएको थियो, अनि उहाँहरू बेबी प्लानिङमा हुनुहुन्थ्यो, बेबी बसिरहेको थिएन। अनि फर्चुनेटली ओपिडीमा मैले नै हेरेको थिएँ, अनि जस्ट त्यहाँ गएर फोलिक एसिड सुरु गरेको थिएँ है। प्रेग्नेन्सीमा फोलिक एसिड खानुपर्छ भनेर त अहिले सबैजनालाई ज्ञान छ। अब त्यो समुदायमा त्यहाँ चाहिँ प्रेग्नेन्सीमा औषधि खाने भनेर त्यो कसैले पनि औषधि खानुपर्छ, प्रेग्नेन्सीमा त खानुहुन्न भन्ने समुदाय थियो त्यो। अनि फोलिक एसिड सुरु गरेको थिएँ, अनि 3 वर्षसम्म बच्चा नबसिरहेको, दाइले चाहिँ ओकेजनल्ली अब गाउँघरमा स्मोकिङ हेबिट चाहिँ रहेछ है त, स्मोकिङ पनि टोटल्ली बन्द गराएको थिएँ। अनि त्यसपछि ठ्याक्क 4 महिनापछि उहाँहरूको बेबी कन्सिभ भयो है, प्रेग्नेन्सी पोजिटिभ भयो।